गाइस, सबैजना नमस्ते र सबैलाई गुड मर्निङ भन्न चाहन्छु। र आज चाहिँ हाम्रो सेकेन्ड डे पोखरा, हामी आज पोखरामा छौँ। तपाईँले हिजो भ्लग हेरिहाल्नु भयो होला। अहिले चाहिँ भर्खर भर्खर उठेको होइन, म त अघि उठेर अनि त्यतासित हल्का फोहोर भएको थियो, अनि हल्का त्यसलाई पुछपाछ गरेर अनि अहिले यहाँ भ्लग बनाइदिएछु। अनि अब पोखराको नजारा तपाईँलाई हल्का देखाउँछु बिहानको होटेलबाट। अनि हाम्रो यहाँ साथी सुतिरहेको छ, तपाईँलाई देखाउँछु। हाम्रो साथी सुतिरहेको छ, घुम्न आएको अरे, सुतेर मात्रै जिन्दगी बिताउनै पऱ्यो कोही कोही चाहिँ। अनि अहिले चाहिँ म पुरा फ्रेस भएको छुइनँ, अब मुखसुख धोएर जुत्ता सुत्ता पुछेर अनि बसिरहेको छु। अनि अब एकछिनमा अब हामी उता होटेल भिजिट जान्छौँ। अनि होटेल भिजिट गएर के कसो हुन्छ तपाईँलाई देखाउँछु। अनि आज पोखरामा घुमघाम पनि छ हाम्रो, के कसो हुन्छ तपाईँहरूलाई सबैलाई म देखाउँछु। अनि अहिले म बाहिर गएर के अरे बाहिरको भ्यू देखाउँछु। ए यो चाहिँ यहाँ चाहिँ है कट्टु लागेको चाहिँ कट्टु चाहिँ माइन्ड नगर्नु होला, तपाईँहरूलाई म देखाउँछु। वाह बा होइन त पोखराको के अरे उ त्यो पनि राम्रो नि वेदरै। वाह what a nice, such a nice, such a nice होइन, सच अ ग्रेट क्या। यति राम्रो भ्यू जिन्दगीमा काहीँ पनि छैन त्यो चाहिँ हामी पोखरा आएन भने। ल
यो दुई लाइन मेरो, यो दुई लाइन मेरो।
कोही कोही चाहिँ भर्खर निकेश चाहिँ रेडी भइसक्यो बिहान नि, ऊ त फास्ट छ त, झोलेमा सुतिरहेको छ, गु आयो कि गु आयो भन्दै झोले। अब चाहिँ केटाहरू पनि रमाइलो गरिरहेको छ। हाम्रो झोले चाहिँ गु आएर मर्ने बेला भइसक्यो अरे, गप गप बिहानबाट सुत्छ। अनि रुमबाट देखिने भ्यू हो पोखराको। पोखरामा बस्ने मान्छेहरू त बडो भाग्यमानी होला नि, यस्तो होइन उठ्ने बित्तिकै चिसो, हामी जस्तो गर्मी हुँदैन नि यतातिर हाम्रो ठाउँतिर जस्तो चिसो आनन्द फिल त पोखरामा बाहेक कहीँ छैन। अब पोखरामा बस्नुको लागि के गर्नु पऱ्यो अब हामीले। अनि यहाँ आन्टीहरू बिहान उठेर वास खाने हान्नु रहेछ। र कस्तो मजाले हेर्नु न चराहरू उभिएको, शान्ति क्या, टाइँ टाइँ टुई टी केही छैन, शान्ति आनन्द फिल। अनि यता हाम्रो यहाँ बाल्कोनी पनि छ, यता बरन्डा जस्तो छ क्या हाम्रो यहाँ। आयो बाहिर, वाह मजाले भेष गरेर बसिरहेको छु, नुहाउन आँटेको क्या, अनि भेष गरेर बसेको छु त्यही भएर। ल गाइज अहिले भेट्छौँ। गाइज अहिले चाहिँ म पुरा रेडी भइसकेको छु होइन। एउटा भन्नुपर्ने छ के भने कस्तो क्या, मैले राति सर्ट धोएको थिएँ क्या, अनि सर्ट धोएको थिएँ, सर्ट चाहिँ ल्याउनै बिर्सेछु क्या। अनि सबैले चाहिँ हेर्नु यो सबै ल्याएछु, अनि सर्टै ल्याउन बिर्सेछु क्या मैले, यस्तो झ्याउ लागेको होइन। अनि अहिले चाहिँ पुरै त्यो हुन्छ नि त्यो भेस्ट होइन, तर फेरि सर्ट जस्तो छ मेरो, त्यो पनि अब लाएर गइरहेको छु। आइडेन्टी कार्ड मेरो यहाँ छ। अनि अहिले मेरो यो आउटफिट तपाईँले ध्यान छ परबाट एकछिन है। यो चाहिँ म हो है, हाम्रो कलेजको ड्रेस चट्ट लगाएर जुत्ता पनि लगाएको छु। अनि अहिले रेडी भएको छु। निक्सा ठिकै सक्यो होला नि साथीहरू, यहाँ आउन। अहिले यस्तो छ यहाँ पोखरा हुन चट्ट होइन लाएर पानी खाँदै त ओभर राम्रो देखिन्छ होला नि। बिहान बिहान त तातो पानी कुरै नगरौँ न होइन। अहिले पुरा रेडी भएर हामी अब जान लाग्दैन, अब हामी होटेल जान आँटेको छौँ, टाइम भइसक्यो नि त। अनि अब अहिले भेट्छौँ। अहिले चाहिँ हामी यहाँ हाम्रो क्लासको केटाहरूको रुम, यहाँ के अरे निमेश छ, भर्खर ब्रुस गर्दैछ, तर कलेजको लुगा चाहिँ लगाइसकेको छ। यहाँ विशेष छ, विशेष गुड मर्निङ भनेर ल विशाल छ, हाप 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 गुड मर्निङ। ओ प्लक्स प्लिज यता हेरौँ।
Yes, guys, we are ready and we are moving to our five-star hotel for visiting.
अब अहिले चाहिँ हामी जान आँटेको छौँ यहाँ केटाको रुममा।
म पनि रेडी भएँ।
ऊ त ह्यान्डसम गोरो न गोरो भएको छ आज त। चाहिँ फेवाले के फेवाले आया कस्तो बवाल यार मलाई। अहिले चाहिँ हामी केवल कार चढ्ने ठाउँमा आइसकेको छौँ। केवल कार चढ्ने ठाउँमा केवल कार चढाउन जाँदैछु म भाइ मास्तीहरू सबैजना गइसकेको छ। अनि हाम्रो अर्को भ्लगर हुनुहुन्छ यहाँ विशेष माझी सर।
सच नाइस भ्यू होइन, कस्तो राम्रो माथिबाट राम्रो भ्यू देखिँदो रहेछ यार। के अरे कुहिरो नै कुहिरो हेर्नु न, वाह। हाम्रो सर है उहाँ चाहिँ राम सर। अब चाहिँ हामी केबल कार चढ्न जान आँटेको छौँ। हामी चाहिँ केबल कार भएको ठाउँमा आइसकेको छौँ। अब हामी पनि अब यहाँबाट जान्छौँ केबल कारमा चढेर। केटाहरू चाहिँ गइसक्यो, अनि हामी अब 8जना टनाउँछ, अनि त्यहाँदेखि हामी जान्छौँ। केटा अब हामी चढेर सर्ट सर जान आँटेको छौँ। उहाँ छ दुईजना, दुईजना केही छैन, अर्कोमा हो है, अर्कोमा शासन। ल अब हामी चट्ट लगाएर भ्यू हेर्दै हेर्दै जान्छौँ होइन। अब उहाँ पछाडि नै हुनुहुन्छ सबैजना।
red line, red line, red line. छेउमा आउँदा दिदी, छेउमा आउँदा। ए यहाँ आउँदा म छेउमा
र माथि आइसक्यो होइन अन्जन भाइ, माथि आइसक्यो। त्यहाँ स्विमिङ पुल बनाउन आँटेको रहेछ।
चिकन टार त नि चिकन गइपुगिसक्यो त क्या हो।
हामी यस्तै हुन्छ नि एरोप्लेन हिँड्दाखेरि सर ओभर राम्रो।
टारहरू त गइपुगिसकेको देख्छु त म त यार।
नाइस
मोटे जस्तो कालो ए गैडा त छैन।
यस्तो त म फेरि
गाइस, माछापुच्छ्रे हिमाल,
त्यो हाम्रो हिमाल लगेको, हाम्रो हिमाल लगेको।
माछापुच्छ्रे हिमाल कस्तो राम्रो क्या।
केटा भिडियो चाहिँ गरेर फेरि अनि मलाई पठाइहाल ल।
तर 5-6 डाँडा पार होला हौ।
माछापुच्छ्रे हिमाल यार।
हामी अर्को ठाउँ
कस्तो अनरियल यता पैसा लगाइदिएको है क्या।
हिउँ खेल्न जाऊँ हिउँ।
र जाने हो।
ल हामी चाहिँ चट्ट लाएर आइसक्यौँ है, यहाँ झरिसक्यौँ।
ल
अब सर हुन्छ यहाँ हाम्रो चट्ट लाएर आइयो। हामी यहाँ कता जानुपर्ने हो? लिफ्टबाट सर। ल अब टक्क लिफ्टमा गइ जाऊँ ल सर। लिफ्ट
कतिजना रहेछ? 6 जना रहेछ होइन, 8 जना हो।
हामी अब टक्क लाएर आइसक्यौँ माथि। अङ्कल वासरुम कहाँ छ? ए हुन्छ, पवन तिमी जाने वासरुम? टक्क लाएर ओभर राम्रो भ्यू छ। अनि उता चाहिँ के हो त्यो माटो माटो जस्तो उहाँको तलको त्यो फार्मिङ गरेको उ त्यो? हजुर।
त्यो त खेतहरू हो नि।
ए ल म फेवाताल जस्तो लाग्यो त खेत फेता। ए पिसाब हेर्नु पर्ने राख्छ। फुलमा हेर्नुहोस् साथी, कस्तो राम्रो नि।
विजय कहाँ गयो यार?
अहिले माथि माथि जाँदैछौँ, त्यो राम्रो हिमाल देखिरहेको छ क्या, अन्नपूर्ण हिमाल हो नि।
हेलो सर, सो गाइस, अहिले हामी trekking जाँदैछौँ।
Hello hello guys, what's up? म चाहिँ सासङ लिम्बू अनि ह्याप्पी बर्थडे समीर।
मेरो बर्थडे हिजो होइन, आज केटाहरूले हिजो नै म जिस्काइदिइरहेको छ। केही छैन, एप्रिसिएट जिस्काउन पाइन्छ।
हामी ट्रेकिङ जाँदैछौँ।
ल अलिकति हिँड्नु पर्दैछ यहाँ चाहिँ। हामी राम्रो भ्यू हेर्नको लागि यति हिँड्न त हामी के गर्नु पर्दैन, यति त हिँडिहाल्छौँ नि। बस एकैछिन वेट गर्नु, कस्तो राम्रो भ्यू ठाउँ। ए हिमाल देखिन्छ र। ओह नाइस नाइस। ल हेर्नुहोस् यो चाहिँ भ्यू अब नाइस खालको छ। अब पोखरामा बस्नुपर्ने हो खास गरी हामी पनि। उफ खिदो खिदो आलोकको पनि भयो होइन,
अनि भरे गीत हाल्नु अनि उयो गर्नु ल।
भयो होला।
ल उता हेर, उता पछाडि फर्केर उता पाहाड हेर, कपाल सपाल मिलाऊ। ल ल भयो।
गाइस कस्तो राम्रो फुल यो चाहिँ। यहाँ भिरबाट टिपेको हामीले, मैले टिपेको अनि साथीहरूलाई पनि दिएको छु। पुरा आज ड्रेसले हामी घुम्ने रहेछौँ आज पोखरा। अहिले हामी यहाँ होटलमा भिजिट गर्दै अनि यहाँ गणेश भगवान्को ठुलो मूर्ति रहेछ नि त, त्यही भएर हेर्नु न कस्तो राम्रो हिमाल देख्यो साइडबाट नि। ओ my God, चाहिँ वाह, गणेश भगवानको मूर्ति रहेछ ठुलो। साथीले चाहिँ उहाँ भन्ने बाहिरबाट आउने बाहिर आउने गेस्टलाई यहाँ गेस्ट नेपाल घुम्न आउने मान्छेलाई यहाँ फुल दिन आँटेको छ।
ल
त लजायो नदिने
सर फुल दिन्छु ल।
ल विशेष देऊ देऊ ल। हाम्रो यहाँ खाना नि भयो के खाजा यहाँ हाम्रो खाजा हुँदैछ। सेला सको भन्नुहुन्छ खाजा यहाँ अब यहाँ चाहिँ यो के अरे शिवलिङ्ग चाहिँ 108वटा रहेछ।
खै बनायो, खै देखाउ त।
शिवलिङ्ग होइन सर, 108वटा। निकेश निकिसा हाम्रो कलेजको टपर है भने सेकेन्ड टपर। गाइस अहिले चाहिँ हामी जुन होटलमा भिजिट गर्न आएको थियौँ नि, यो त्यही हो, यो होटल चाहिँ यही रहेछ होइन।
बोलाइ पनि कस्तो भयो
अनि अहिले हामी जाँदैछौँ यहाँबाट, केटा अगाडि छ आलोक भाइ, त्यसको नाम चाहिँ ललिपप लागेलु है, ललिपप 5 स्टार होटेल छ। होटेलको नाम चाहिँ थाहा भएन, होटेलको नाम के थाहा तिमीलाई?
पोखरा ग्रान्डी।
पोखरा क्यान्डी। ओ उसलाई थाहा रहेछ क्या, हामी अलिक पढाइमा कमजोर छौँ त्यही भएर।
ए भिडियो बिग्रियो सरी यार।
छैन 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 छैन, यत्रो रहेछ कति त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 त रहेछ। ए म त यसरी हेर्नु पर्दैछ भिजिट गर्न आएको होटेल। हामी त सर हामी जाँदैछौँ सबैजना। हुन्छ अङ्कल, यो होटेलको नाम त रहेछ त, नेम होटेल के हो? मिस्टिक माउन्टेन, मिस्टिक माउन्टेन रहेछ होटेलको नाम चाहिँ। आइएमएम लेख्छ नि यहाँ सर्टकटमा, तर त्यसको फुल डिफिनेसन चाहिँ थाहा भएन क्या, फुल फर्म चाहिँ। अनि अहिले यहाँ राम्रो पार्कहरू छ, हेर्नुहोस् न, पानी चुहिरहेको। ओइ यो चाहिँ के रहेछ? ओइ राम्रो छ। चाहिँ हाम्रो लन्च हेर्नु है, आमामा यस्तो छ है लन्च।
कहाँ गयो?
अब म सुरुमा एउटा ट्राई गर्छु, के ट्राई गर्नु, यो ट्राई गर्छु।
त्यो कप लिएर आउन यार। के हो यो? What is this? Hello. Solte यो टिस्यु पेपर हटाउन यार एकछिन।
ओइ कहाँ गयो त्यो? ओइ मेरो ज्याकेट खै?
यस्तो छ यहाँ।
हजुर हजुर, साथी एउटा कुरा थाहा छ, चिक्ने फक्ट हुन्छ नि हाम्रो।
ओ निवेश, ल यहाँ चाहिँ हामी खाँदैछौँ।
हेर्न यहाँनिर आइज आइज हुन्छ, अप्पर उब्रिन्छ यहाँ त।
यो चाहिँ भिडियो पनि छ, यसले युज गरिदिनु पऱ्यो।
ए यस्तो एउटामा खाऊ टाटा।
हामी चाहिँ लिफ्टमा चढेर सबैजना तल झर्न आँटेको होइन दाइ साथीहरू। म त यत्तिकै सोचिरहेको थिएँ कि यो चाहिँ रहेछ नि त, यो चाहिँ गाइस, यो चाहिँ यो के हो बा, यो भुलेछौँ नि साथ गाइस हामीले। ल अब चाहिँ हामी रेडी भएर पोखरा घुम्न जान आँटेको। अब पोखरा जान्छौँ अब हामी घुम्नको लागि। पोखरा यसो एक दुई राउन्ड हानिदिन्छौँ अहिले सरहरूसँग, कता कता लानुहुने होस् के कसो सबै तपाईँहरूलाई देखाउँछु म थोरै थोरै क्लिप। धेरै भइसक्यो आयो त भिडियो, किनकि धेरै नै बनाइसकेँ नि त। यहाँ आलोक सर रेडी हुँदैछ तपाईँ पनि?
तिमीले त अहिलेसम्म हालेनौ क्या फोटो चाहिँ चिक्नु।
ल आज चाहिँ अहिले हामी पोखरा घुम्दै गुप्तेश्वर जाँदैछौँ। गुप्तेश्वर होइन, ए Davis Fall, sorry Davis Fall जाँदैछौँ अहिले हामी। यताबाट रहेछ, अनि घुमेर चट्ट लाएर अहिले चाहिँ हामी यहाँ डेभिस फल हेर्न आएको थियौँ। म यता माथिको भ्यू चाहिँ ओभर राम्रो छ, म तपाईँलाई देखाउँछु सानो क्लिप होइन। आउँ त म 8 क्लासमा पनि आएको थिएँ कि, अझ 5 वर्ष अगाडि आएको थिएँ, तर 5 वर्ष अगाडि चाहिँ म भ्लग बनाउँदैन थिएँ, अहिले चाहिँ बनाउँछु। अनि म तपाईँलाई सानो क्लिप देखाउँछु। कस्तो राम्रो क्या, हेर्नु न कस्तो राम्रो भ्यू हेर्नु न। यस्तोमा त पोखरा मेरो ठाउँमा पोखरै, म पोखरामा जन्मिनु पर्छ भन्थेँ क्या। यो चाहिँ मैले कोइन फाल्न आँटेको छु यहाँबाट। पस्छ कि पस्दैन है, पस्छ कि पस्दैन है, पस्छ।
कसो
कहाँ फ्याँक्नु पर्ने केटा हो?
पसो है।
पसो राम पसेन यार, 5वटा पैसा सक्यो। ऊ यार पसेन, गयो 10 रुपियाँ। बिल्डर है, बडी बिल्डर, बडी बिल्डर। त्यस्तो उ त्यसमा यस्तो आफ्नो हुन्छ नि, टाउकोमा निकालेर जिउ हाल्ने रहेछ यहाँ चाहिँ। म चाहिँ आफ्नो संस्कृति भुल्न सक्दिनँ, म चाहिँ मगर हो, संस्कृति भुल्न सक्दिनँ। मेरो मगर यहाँ छ। अघि हामी त्यो हिमाल देखेको थियौँ नि, त्यो हिमालको यो डुप्लिकेट होइन, यो चाहिँ बनाएको हिमालै अघि हामी देखेको। त्यो अघि चुचुरो त्यो फोटो भरे थम्बनेलमा आउँछ कि यो, अनि त्यो भएर देखिन्छ। हामी यस्तो बेला आएछ माथिको। अनि अहिले यहाँ केटाहरू चाहिँ तितिरी किन्दैछ क्या, तितिरी। त्यो म तितिरी देखाउँछु। अञ्जन के खान आँटेको त? अमिर भाइ लाउरे
किन 70।
ओभर चाहिँ हङकङको लाउरे अरे पछिको होइन, तर हामीलाई खानुलाई किन्दैछ अलिअलि।
ओइ सर, यो हान्न तिमी त।
ल केटाहरू
यही पारी जङ्गल पारी गाउँमा
गाइस यो चाहिँ भ्यू हेर्नु न पोखराको माथिदेखि। अन्त यहाँ चाहिँ एउटा चिज तपाईँलाई देखाउन चाहन्छु, यो चाहिँ स्तूपा, वाह देखाउन चाहन्छु। मलाई हल्का क्याप्टो यस्तो लाग्यो। ल हेर्नुहोस् यहाँ छ स्तूपा, 5 बजे बन्द हुन्छ, त्यो हामी छिटो आएको। केटाहरू यहाँ बसिरहेको छ दुईजना, एउटा हात्ती र हात्तीको बच्चाहरू यहाँ बसिरहेको छ दुईजना। के छैन टिकटक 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 नो टिकटक भिडियोहरू यहाँ चाहिँ। तर यो हेर्नु न, त्यो हिमाल त अझै पहाडको पनि माथि पो रहेछ हिमाल त। ओभर राम्रो भ्यू छ यहाँ चाहिँ। वाह, अहिले चाहिँ हामी त्यहाँ जान्छौँ घुम्नको लागि। अनि
केटा सिरियस हो।
हामी चाहिँ शिव भगवानको मूर्ति हेर्न लागिसकेको छौँ। सर यसको नाम के हो? यो ठाउँको नाम कुन्दीकोट। कुन्दीकोट, कुन्दीकोट। अहिले हामी आइरहेको छौँ। मलाई देखेको छ, लाइट बाल्छौँ भने। शम्भु हर हर महादेव। ओ म अहिले चाहिँ हामी यो महादेवको मन्दिर आइसक्यौँ। ल अब हामी छिर्दैछौँ सडकको। खोइ ओ बाघ, ल है छिरिमै शिवाजीको भवनको नन्दी।
बाघ हेर त, खालै खाला।
मैले पहिले भिडियोहरूमा चाहिँ हेरेको थिएँ, तर रियलमा चाहिँ आएको थिइनँ, आज आएँ। यो पनि पुरा भयो सपना होइन। मैले भिडियोमा चाहिँ ओभर देखेको थिएँ, तर आज आयौँ होइन। अब हामी यहाँ घुमघाम गर्छौँ, के कसो हुन्छ तपाईँहरू देखाउँछौँ। सानो क्लिप यहाँ रोशन छ। रोशन अब हामी जुत्ता खोल्छौँ है, जुत्ता खोल, जुत्ता
जुत्ता खोल्नु बस्न जाँदिनँ। जम्मा के गर्नु? जुत्ता
हिँड न, अब आएपछि जाँदैनौ।
जुत्ता अघि कहाँ फाल्दो मेरो, कहाँ त?
भ्यू चाहिँ हेर्नु न, भ्यू चाहिँ पोखरामा भ्यूको कमी हुँदैन भनेको मैले सुनेको थिएँ कहीँ कहीँ, तर हो नि रहेछ। यस्तो छ कि डाँडामा होइन, जहाँ पनि हेर्नु न लाइटै लाइट होइन। यति म लाइफमा के गरेँ भने म यहाँ पोखरामा एउटा घर बनाउँछु क्या, तर त्यो पुरा हुन्छ कि थाहा छैन है। तर म मेरो सपनै छ, मान्छेले सपना देख्नुपर्छ। अहिले चाहिँ यहाँ हेर्नु न भ्यू अलिक अँध्यारोमा देख्नु भएको छैन होला कि। अनि यहाँ निकेश छ। निकेश कस्तो लाग्यो तिमीलाई?
आम्मामा बब्बाल
बिएबिएल।
बब्बाल।
ल उहाँ चाहिँ भ्यू है भ्यू यो त धरान, ए धरान रहेछ, पोखरा सिटी है, पोखरा सिटी, आम्बो पोखरा सिटी is there. डम्मर है, डम्मर है, डम्मर है, डम्मरू, डम्मर, शिवाजी भगवान् डम्मरहरू छ है। शिवाजी भगवान् यहाँ हुनुहुन्छ। पछाडि चाहिँ यो के हो, यो लामो चाहिँ त्रिशुल, ए नाग, नाग, नागमा यता यता रहेछ है डम्मरू। म चाहिँ धरान सिटीको फोटो देखाइदिन्छु ल गाइस। उहाँ चाहिँ हाम्रो लक्ष्मी भगवान् र मार्कट्टे कि के भन्ने मूर्ति छ, अलिक अँध्यारो देखिनु भएन होला। त्यहाँ हामीलाई लग्नु पनि हुन्न। अब हामी रात ओभर भइसक्यो कि, अनि अब हामी जान्छौँ, रेस्ट गर्नुपर्ने छ। भोलि हामी मुस्ताङ जानुपर्ने हुन्छ, त्यही भएर अब होटलमा गएर सबैजना।
तिमी के पूजा गर्ने मान्छे हो?
ए कुनै त्यस्तो भयो भिडियो बनाउनु।
यहाँ कतिको लाइट आहा हो?
एकदम उज्यालो आएको
हो।